समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। रत्नपाकको रुखमाथि चढेर मुकुन्द घिमिरे उर्फ मुकुन्दले छुट्टै मुकुन्दल्यान्डको परिकल्पना गरे। आफ्नो आत्मरतिमा रमाउने छुट मुकुन्द हुन् कि मुकुल सबैलाई छ। भलै मुकुन्दको सार्वजनिक स्थान निश्चित थियो। आजभोलि प्रचण्डले मञ्च भेटेपछि सरकारको आयु तोकिहाल्छन्। जवाफमा ओलीले आज भने आफ्नो कपाल नलुचे हुन्छ, सरकार ढल्दैन। आत्मरतिमा रमाउने छुट सबैलाई छ। यही प्रधानमन्त्रीको रेसमा धेर थोर कपाल लुचिरहेका पात्र हुन् नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, जो बेजोडसँग आएका छन्। गगनले आइतबार भने मैले प्रधानमन्त्री बन्ने अवसर पाए अहिलेकाले भन्दा राम्रो चलाएर देखाउँछु, अर्थात् ओलीको भन्दा सक्षम रूपमा आफूलाई चलाउन खोजे, चिनाउन खोजे। तर हामीले खोजेको पात्र ओली, देउबा वा प्रचण्ड हाराहारीकै हो त? हामीले खोजेका वा खोजेको सिङ्गापुर बदल्ने ली क्वान you जस्तो, मलेसियाका महाथिर बिन मोहम्मद जस्तो, अफ्रिकाको अध्यारो हटाउन सक्ने नेल्सन मण्डेला जस्तो। तर हाम्रो देश बदल्न लागि परेका युवाहरू यिनै वृद्ध जस्तो बन्न खोज्दैछन्, जसलाई हामीले वर्षौँदेखि झेल्दै आएका छौँ। गगन कङ्ग्रेसका कार्यकारी हैसियतमा छन्। पार्टीलाई सुझबुझ र ठिकठाक ढङ्गले चलाउन नसक्दा महाधिवेशनको 6 महिनामै बन्नुपर्ने विभागहरूले अहिलेसम्म मान्यता पाएका छैनन्, बनेका छैनन्। के पार्टी चलाउनु र देश चलाउनु गगनका लागि फरक होला? एकछिनका लागि चटपटे खाएर जिब्रो पट्काए जसरी म प्रधानमन्त्री भएको भए जादुको छडी नै चल्थ्यो, चमत्कार नै हुन्थ्यो भन्ने कुरा कसरी विश्वास गर्नु? गगनसँग धेरैले आश पनि गरेका छन्, तर भिड हेरेर मौसम अनुसार बोल्न जान्ने उनको चरित्रले के प्रधानमन्त्रीका लागि तयार भएको सङ्केत गर्छ त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सबैभन्दा राम्रो देश चलाउँछु भन्ने गगनको अनुहार हेरौँ। कतै दाग छ, कतै चायापोतो छ? छैन, हेर्दा ह्यान्डसम छन्, तर अनुहार हेर्दा लाग्छ कि यिनले देश चलाउन सक्छन्। जबकि युवाहरू सुरुमा गरम हुन्छन्, त्यसपछि यिनै बुढाहरूको मतियार बन्दै नरम हुन्छन् अनि बेसरम हुन्छन् भन्ने गतिलो उदाहरण नै गगन थापा बन्दैछन्। ओली, देउबा र प्रचण्डहरूको विकल्प दिएर आफू निर्विकल्प बन्ने ताकत राख्दै दशकदेखि देशको नेतृत्व गर्ने तहमा पुग्लान् भन्ने आश गरिएका व्यक्ति नै अहिले आएर यिनै बुढाहरूसँग आफूलाई तुलना गर्दैछन् र भन्दैछन्, म त केपी ओली भन्दा राम्रो देश चलाउन सक्छु। यो सुनौ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु।
पुराना दलभित्रबाट देशको नेतृत्व गर्न सक्ने नयाँ पुस्ताको सम्भावित उम्मेद्वार हुन् गगन थापा। तर माल अनुसारको चाल र यिनको अडानलाई हेर्दा यिनलाई सम्भावित मान्ने आफ्नै मगजलाई धारे हात लगाउन मन लाग्छ। त्यसका पनि केही तथ्यहरू हेरौँ। नम्बर 1, गगन थापा 2078 ताका प्रतिपक्ष कित्तामा थिए। विपक्षीको सबैभन्दा बलियो आवाज नै गगन थापा बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक 7 अध्यादेश जारी गरे। त्यो असंवैधानिक भन्दै गगनले खुब विरोध गरे। अहिले पनि ओली नै प्रधानमन्त्री छन् र गगन सत्ता सहयात्री छन्। संसदमा कङ्ग्रेस एमालेको 2/3 हुँदाहुँदै ओलीले उसै गरी अध्यादेश ल्याए, गगन त्यसकै समर्थनमा उभिए। यसबाट देखियो गगन पनि स्वार्थी हुन् र स्वार्थ अनुसार नै अडान लिन्छन्। नम्बर 2, बोलेको कुरा पुरा गर्न सक्नुपर्छ, त्यसले बोल्नेकै विश्वसनीयता बढाउँछ। तर गगनले संसद र सार्वजनिक मञ्चमै सहकारी ठगीमा रवि लामिछाने आफैले माग फारमभरि ऋण लिएको प्रमाण रहेको दावी गरे, तर त्यो प्रमाण सबै जिल्लाको अनुसन्धान लगभग सकियो, कतै भेटिएको छैन। स्वार्थ मिले गगन हावादारी दावी गर्न पनि तयार छन् भन्ने सन्देश यसले दिएको छ। आफूलाई टक्कर दिन सक्ने कोही आए भ्रमबाटै सिद्ध्याउन खोज्छन् भन्ने तथ्य पनि स्थापित हुँदैछ। नम्बर 3, नेपाली कङ्ग्रेसभित्र सबैभन्दा बढी गुट फेर्ने पात्र नै गगन छन्। सिटौला शेखर प्रकाशमान हुँदै अहिले देउबा क्याम्पतिर छन्। उनी आफ्नो एजेन्डामा अरूको समर्थन जुटाएर बहुमत ल्याउन सक्दैनन्, बरु स्वार्थ अनुकूल गुट फेर्छन् भन्ने आरोप छ। स्वार्थ र फाइदा अनुसार गुट र बोली फेर्नु नै उनी राम्रो देश चलाउँछन् भन्ने दाबीको बाधक बन्दैछ। अब अलि फराकिलो भएर तथ्यमा जाउँ। गगन थापाको प्रधानमन्त्री हुने चाहना वर्षौं अघिको हो। हुन त राजनीतिमा लाग्ने पक्का भएपछि नै यिनले प्रधानमन्त्री बन्ने सपना पालेको हुनुपर्छ, तर झन्डै 10 वर्ष हुन थाल्यो गगन थापाले मिसन पीएमको तयारी थालेको। सधैँ बुढाहरूको म्युजिकल चेयरकै वरिपरि मात्रै घुमिरहे, निर्णायक हमला कहिल्यै गर्न सकेनन्।
पछिल्लो चुनावपछि पनि देउबासँग हार्ने पक्का पक्की भएपछि मात्रै संसदीय दलको नेताका लागि चुनाव लडेका थिए।
त्यही चलाउँछु भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गए म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न।
हुन त पछिल्लो संसदीय निर्वाचनमै उनको जित धरापमा परेको थियो, तर गगन थापा जतिको व्यक्ति आउनुपर्छ भन्ने लागेरै हुनुपर्छ। रवि लामिछाने नेतृत्वको रासोपाले काठमाडौँ 4मा उम्मेदवारी नै झिक्यो। त्यसपछि सहजै ढङ्गले गगन चुनाव जित्न सफल भए। तर अहिले रवि लामिछाने सिद्ध्याउने अभियानको नेतृत्वकर्ता नै गगन रहेको आरोप खेपिरहेका छन्। वर्षौंदेखि गगनका लागि उपप्रधान तथा गृहमन्त्री पद सपना जस्तै थियो, तर रवि लामिछाने राजनीतिमा आएको 6 महिनामै त्यो पद प्राप्तिमा सफल भए। आफ्नो सपना अरूले सहजै ढङ्गबाट पुरा गरेपछि गगनमा स्वाभाविक छटपटी थियो। फलत त्यही आरिस उनले सहकारीमा पोखे भन्ने चर्चा पनि भइरहेको छ। अब उनी प्रधानमन्त्री बन्ने हतारोमा देखिन्छन्। गगन थापाको हतारो यसकारण पनि छ कि उनी आफैले 2072 सालमा 55 वर्षको उमेरपछि राजनीतिबाट सन्यास लिने घोषणा गरेका थिए।
यो 10 वर्षभित्रमा बन्यो भने म नेपालको प्रधानमन्त्री बनिसक्छु, बन्न सकिनँ भने बन्न सक्दिनँ। त्यस पछाडि चाहिँ फेरि त्यो प्रधानमन्त्री बन्ने रेसमा रहनु, कोसिस गर्ने कुरा भनेको चाहिँ अलिअलि मिलाएर मात्रै हुन्छ। त्यसपछि चाहिँ एउटा यो स्वाभाविक फ्लो जुन हुन्छ त्यो रोकिन्छ, मिलाएर हुन्छ। मैले धेरै कुराहरू डेलिभर गर्न सक्दिनँ।
अहिले उनी 48 वर्षका भए। अब उनीसँग मात्र 7 वर्षको समय अर्थात् 2088 सालसम्म मात्रै छ। त्यसमा पनि 84को चुनावसम्म हुनेवाला प्रधानमन्त्री देउबाले खाने पक्का छ। बाँकी रहेको 3 वर्षमा गगन थापा प्रधानमन्त्री बन्नका लागि सकभर पार्टी सभापति नभए संसदीय दलको नेता त जित्नै पर्नेछ, जुन कङ्ग्रेसभित्र यही तरिकाले गगनका लागि निकै सङ्घर्षपूर्ण छ। किनकि उस्तै परे देउबा नै त्यहरिन बेर छैन, न त विगतको प्रतिरक्षामै सीमित गगनको भूमिकाले विद्रोह गर्न सक्ने ताकत राख्छ। युवा जोस र जाँगर र चर्को स्वरभन्दा बढी गगनसँग तत्काल अहिलेकाले भन्दा राम्रो देश चलाउने आधार देखिँदैन। गगनकै जस्तो हुटहुटी गिरिजा, देउबा, प्रचण्ड, बाबुराम र ओलीसँग पनि थियो। जनताले सबैलाई अवसर पनि दिए, तर अहिले यिनले देशको हालत कहाँ पुर्याए वर्तमानलाई हेर्दा सहजै थाहा हुन्छ। त्यसैले जाँगर र हुटहुटी भएर मात्रै पनि हुँदैन। देश चलाउने आधार के हो? राज्य संरचनामा बदलाव ल्याउने खाका कहाँ छ? बजेटका संरचना र सामाजिक न्यायको स्वरूप कस्तो बन्नुपर्छ? गरिबी र बेरोजगारी अन्त्य र उत्पादन वृद्धि कसरी सम्भव छ? गगन थापा प्रधानमन्त्रीको पदमा पुगेर मात्रै यसको समाधान हुने छैन। हुन सक्ने खाका आजसम्म ल्याएकै छैनन्। फलत अहिलेकाले भन्दा राम्रो देश चलाउन सक्छु भन्ने गगनको दाबी पत्याइहाल्ने अवस्था छैन। नेपाली समाजमा एउटा भाष्य स्थापित छ, बाघ बुढो र स्याल तन्नेरी हुँदैन। बाघ बुढो भयो भन्दैमा घाँस खाँदैन, तर गगनहरूले पार्टीमा बाघ बुढो पनि हुन्छ र ताक परे भैँसीले बाघ मार्न सक्छ भन्ने बुझाउन सकिरहेका छैनन्। फलत मौसमी रूपमा छलिएर छट्किएर जोगिएर बोल्नुपर्ने बाध्यताबाट गुज्रिरहेका छन्। सायद उनीहरूको सत्य लुकाएर बोलेको लेपन रूपी शब्दमा केही बाध्यता पक्कै हुनुपर्छ, नत्र मिसन मात्र भएर के गर्नु? यदि देश निर्माणको स्पष्ट सोच, भिजन र योजना छैन भने पदमा पुगेर टाइम पास गर्नुभन्दा अर्को विकल्प हुने छैन, जुन अरूभन्दा राम्रै देखिए पनि गगनसँग पर्याप्त छैन। हामीले खोजेको र सोचेको देश यतिले मात्रै पक्कै बन्ने छैन। गगनलाई हाल देखिएको सहुलियत अन्य पार्टीमा उनी जत्तिकै काबिल अनुहार अरू देखिँदैनन्। कुनै पनि विषयको उठान गरिसकेपछि त्यसलाई टुङ्गोमा पुर्याएरै छोड्ने अठोटले पनि गगनलाई यसका लागि काबिल बनाएको छ। एमसिसी पारितमा उनले मोलेको जोखिम राजनीतिमा कमैले मोल्छन्। कृतिपुरका डाँडामा ल्यापटप चलाएर लाखौँ कमाउने उनको अभिव्यक्ति भने हावादारी नै देखिन्थ्यो, किनकि 70 वर्ष बढी इतिहास भएको टियु किर्तिपुरकै डाँडामा छ। यिनीहरूकै पार्टीले वर्षौँदेखि राजनैतिक अखडा बनाएर त्यो हविगतमा छोडेका छन्। अनि एउटा मेयर जिताएर पठाउनुहोस्, ल्यापटप चलाएकै भरमा लाखौँ कमाइ हुन्छ भन्ने आशयबाट प्रेरित उनको भनाइलाई हावादारी भन्दा अरू के भन्नु। तथापि अहिले त्यो सम्बन्धित कानुन निर्माणमा जोड दिएर क्षतिको भरपाई गर्न खोजेका छन्। नेपाल एयरलाइन्सका विमानहरूको अत्यास लाग्दो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राजनैतिक कोपभाजनको शिकार भएर बुमऱ्याङमा परेको नेपाल एयरलाइन्सको हविगत एकछिनपछि देखाउनेछौँ। त्योभन्दा पहिला मोला हिजा गरेर चीनलाई रिझाउन चिनिया जहाज भित्र्याएर नेपाल एयरलाइन्स डुबाउने माओवादीको कुनियतका विषयमा चर्चा गरौँ, जसले ब्रह्म पारी अग्रमोर्चामा विकासको बिगुल फुकेर नेपथ्यमा बसेर देश डुबाइरहेको छ। हिजो सशस्त्र युद्धका नाममा विध्वंसको प्रतीकका रूपमा प्रचण्डले आफू र माओवादीलाई चिनाए। जङ्गलबाट सहर पसेपछि माओवादी सुध्रिएको चस्माले हेरियो, तर दुर्भाग्य कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भन्ने उखान माओवादीले सहरिया राजनीतिमा पनि सिद्ध गर्यो। 2068 सालमा माओवादीसँग मोलाहिजा गरेर चीनले चिनिया कार्ड देखाएर कम्युनिस्ट सत्तामा भएका बेला थोत्रा जहाज भिडायो। यो जहाज नेपालको भूगोल सुहाउँदो थिएन, तर कारिन्दाले मालिकको इसारा अनुकूल यही नै चाहिने हो भन्दै प्रतिवेदन बनाएर बुझाइदिए। 6वटा जहाजमा 6 अर्ब बढीको राज्यको लगानी डुब्यो। वार्षिक 20 करोड बढीको व्ययभार थपिएको छ। यो भार 3 अर्ब हाराहारीमा पुग्न लाग्यो। 9 अर्बको यो लगानीले साँच्चीकै ट्विनेटर जहाज खरिद गरेको भए मात्रै पनि आज नेपाली आकाशमा चन्द्र सूर्य ध्वजावाहक विमानले ढाकिन्थ्यो। तर नेपालका लागि सेतो हात्ती जस्तै बनेका ती जहाजहरू अहिले विमानस्थलमा घाम तापेर बसिरहेका छन्। तत्कालीन माओवादी सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुनको जोडबलमा खरिद गरिएका चिनिया जहाजको दुर्दशा बाँकी यो रिपोर्टमा हेरौँ।
बेबारिसे अवस्थामा विमानस्थलको घाँसे मैदानमा चर्न छोडिएका चौपाया जस्तो लथालिङ्ग अवस्थामा पखेटा भिजाएर बसेका यी नेपाल एयरलाइन्सका चिनिया जहाज हेर्नुहोस्, जुन यो देशका लागि सेतो हात्ती कहलिँदैछन्। यो दृश्यले देशको चन्द्र सूर्य ध्वजावाहक विमानको हविगत कुन दुर्दशाबाट गुज्रिरहेको छ भन्ने तथ्य बोल्छ। दर्शकवृन्द, अर्बौंका जहाज आज नुनमा समेत नउठ्ने गरी कसरी कबाडीका रूपमा परिणत हुँदैछ, एकैछिन धैर्य गरेर हेर्नुहोस्। हामीले देखाउने तथ्यले नेपथ्यमा बसेर नेपाल एयरलाइन्सलाई डुबाउन अदृश्य रूपमा निर्णायक भूमिका खेल्ने राजनीतिक स्वार्थ समूहको चित्र देख्नुहुनेछ। दृश्यमा देखाइएका यी सबै चिनिया कम्पनीका जहाज हुन्, जुन अहिले नेपालका लागि टोक्नु न बोक्नुको अवस्था बन्दैछ। नेपाल एयरलाइन्सको व्यावसायिक सञ्चालक संस्था नेपाल वायु सेवा निगम हो, तर यिनै जहाजको व्यवहारले निगम आफै डुब्ने अवस्थामा भन्दा माथि छैन।
न माथि न तल क्या। त्यस्ता मान्छेहरू गएर राखेर मैले सबै बुझाएको छु, सबै जानेको छु भनेपछि अहिले परिणाम देख्नु भएको छ नि त, आन्तरिकमा शून्य। अब यस्तै तालले हो भने त्यो चारवटा जेट पनि शून्य हुन दिन धेरै टाढो छैन।
निगम नै टाट पल्टिने र ध्वजावाहकको हैसियत धुमिल हुने गरी आवश्यकता विपरीत यस्ता तन्नम चिनिया जहाज नेपालमा कसरी भित्रिए, कुन स्वार्थ समूहको दबाब र प्रभावले काम गर्यो, यो बुझ्न अब 13 वर्ष अघि अर्थात् 2068 सालतिर फर्कनुपर्छ। जति बेला माओवादीको सरकार थियो भने प्रधानमन्त्रीका रूपमा डाक्टर बाबुराम भट्टराई थिए। चिनिया जहाज किन्न भट्टराई प्रधानमन्त्री र वर्तमान अर्थमन्त्री भएका बेला जोडबल गरियो। उनीहरूकै पालामा 2068 मङ्सिरमा अर्थ मन्त्रालयले अनुदान वा ऋणमा जहाज दिन भन्दै चीन सरकारलाई औपचारिक पत्र पठाएको थियो। पछि भट्टराई नेतृत्वको सरकारले जहाज किन्ने सैद्धान्तिक सहमति दियो, तर अर्थ मन्त्रालयका उपल्लो ओहदाका कर्मचारीले जहाज खरिद नगर्ने अडान कसे। यही बीचमा कतिलाई सरुवा गरेर फाइल अगाडि बढाइयो। यही रस्साकसीकै बीचमा चीनसँग सम्बन्ध नै बिग्रने गरी दबाब बढेपछि 2070 मङ्सिर 9 गते खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले जहाज खरिदको सम्झौता गर्यो। जति बेला बाबुरामको बहिर्गमन भइसकेको थियो, यद्यपि जहाज खरिद प्रक्रियाको थालनी भने बाबुराम र वर्षमान पुनको जोडबलमा भएको थियो। अर्थात् नेपालमा चाइनिज जहाज भित्राएर कबाड बनाउने काम विशुद्ध रूपमा माओवादीबाट भएको हो, जबकि यही जहाज पहिले नै नेपाली सेना र नागरिक उड्डयनले नेपालमा उडान गर्न असम्भव भएको भन्दै अस्वीकार गरेका थिए। कम्युनिस्ट पार्टी सत्तामा भएकै बेलामा चीनले पनि नेपालमा आफ्ना कमर्सियल जहाज भिडाउन गजबको गेट वान बाई वानवाला चिनिया स्कम कार्ड फाल्यो। चीनले नेपालमा 19 सिटे 4वटा बाई 12E र M16 56 सिटे 2वटा गरी 6वटा जहाज दिने सम्झौता गर्यो, जसमा Y12E 4 मध्ये 3 खरिद र 1 अनुदान तथा MA60मा 2 मध्ये 1 खरिद र 1 अनुदानमा दिने गरी सम्झौता भयो, जसको ब्याज समेत सहुलियतमा 1.75% लाग्ने र त्यो पनि 7 वर्षदेखि तिर्दा हुने गरी चीनले हदैसम्मको लचकता देखाएर 2071 साल वैशाख 14 गते पहिलो पटक MA60 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरायो। यो जहाजले अवतरणको 2 महिनापछि असार 11बाट उडान थाल्यो। सोही वर्षको कार्तिक 18मा Y12E जहाज नेपाल ल्याइयो। त्यसले पनि पुस 11बाट उडान सुरु गर्यो। तर जहाजले उडान भर्ने बित्तिकै सञ्चालन कठिनाइका सम्बन्धमा वायु सेवा निगमले 2071 माघ 10 गतेदेखि नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जानकारी गरायो। नेपाल भित्रिएका चिनिया जहाजको उडान क्षमतामा नै प्रश्न उठ्यो। पाटपूर्जा अधिक महँगो र इन्धन खपत बढी यसको अर्को दुर्गुण थियो। फलत सरकारले ठोस निर्णय नलिएपछि 2077 साल असार 16 गते निगमको सञ्चालक समितिको निर्णयले जहाज ग्राउन्डेड गर्ने निर्णय गर्यो। त्यसपछि साउन 15 देखि सबै चिनिया जहाज नउडाउने गरी थन्क्याएर राखियो। माओवादीको लहरमा राज्यको लगानी बालुवामा पानी भयो।
पहिलाको सरकारहरूले कुरा गरिराखेका थिए। बाबुराम भट्टराई आएपछि त्यसलाई सही गरिदिए। सही के गरिदिए भनेपछि यो जहाज किन्ने भनेर सही गरिदिए र यो जहाजको पर्फर्मेन्स के छ कस्तो छ भनेर एयरलाइनको वायु सेवा निगमको पाइलट र इन्जिनियरलाई उहाँ पठाएर तिमीहरूले यो ठिक छ भनेर भन, तिमीहरूलाई पनि केही फाइदा होला भने जस्तो कुरा गरेर यिनीहरूले पठाए। बाबुराम भट्टराई त एउटा पिएचडी गरेका इन्जिनियर, पिएचडी गरेका मान्छे प्रधानमन्त्री भएर आएपछि के राम्रो गर्छन् कि भन्ने मलाई आशा थियो, तर तिनीहरूले त झन् केही पनि नबुझे जस्तो गरे।
जहाज घाम तापेर बसेपछि दुई पटक लिजका लागि टेन्डर आह्वान गरियो। कसैले आवेदन दिएनन्। त्यसपछि फेरि बिक्रीका लागि पुनः टेन्डर आह्वान गरियो। त्यसमा पनि कसैले चासो नदिएपछि यो निल्नु र ओकल्नुको अवस्थाबाट विमानस्थलको चोरमा फालिएको छ। वायु सेवा निगमका अनुसार जहाज सञ्चालनमा रहँदा आर्थिक वर्ष 2071-72 देखि 2075-76सम्म सञ्चालन घाटा 77,74,10,143 रुपियाँ र कुल घाटा 1,90,69,33,114 रुपियाँ भएको छ। अहिले जहाजको ह्याङ्गर, इन्सुरेन्स, पाट पूजा र मर्मत खर्च जस्ता अनावश्यक खर्चले वार्षिक 20 करोडको भार निगमले बोकिरहेको छ। 2075 यता पछिल्लो 5 वर्षको वार्षिक 20 करोड रुपियाँले पनि अर्को 1 अर्ब घाटा थपिएको छ। अर्थात् अहिले काम न काजका यी सेता हात्ती राखेर पाल्न राज्यले 3 अर्ब हाराहारीमा खर्च भइसकेको छ। जबकि यी जहाज अब त्यसै दिँदा पनि कवाडीवालाले नउठाउने अवस्थामा पुग्दैछन्। 6वटा मध्ये अहिले त्रिभुवन विमानस्थलमा 5वटा जहाज छन्। 2076 चैत्र 15 गते नेपालगञ्ज विमानस्थलको धावन मार्गमा एउटा जहाज दुर्घटनामा परेपछि सङ्ख्या घटेको हो। घाम तापेका कामका भन्दा पनि नामका सहित नेपाल एयरलाइन्सको जहाज सङ्ख्या अहिले 12 थान छ, जसमा चिनिया जहाज 5, न्यारो र वाइड बडी 2-2 तथा 3 थान ट्विनेटर छन्। तर ट्विनेटर 3वटै ग्राउन्डेड छन्। अन्तर्राष्ट्रिय उडानतर्फका 4 मध्ये 3 थान जहाजले नियमित उडान भरिरहेको छ। आन्तरिकतर्फ वायु सेवाको उपस्थिति शून्य छ। कम्युनिस्टहरूको कमाउवाला राजनीतिक सौदाबाजीले अहिले राज्यले ठूलो आर्थिक मूल्य चुकाएको छ। 6 अर्बको जहाज र 3 अर्ब घाटा बेहोर्दा जहाजमा 9 अर्बको लगानी फोकटमा गएको छ। यो रकमले ट्विनेटर खरिद गरेर उडाएको भए अहिले नेपाली आकाशमा वायु सेवाको प्रभुत्व हुने थियो। तर दुर्भाग्य, राजनीतिको कोपभाजनमा वायु सेवा निगम डाँडामाथिको घाम बन्दैछ, जुन जति बेला पनि अस्ताउन सक्छ।
चीनका यी सेता जहाज नेपालका लागि जजमानले पुरोहितलाई दिएको हात्ती दान जस्तै हो। अर्थात् जजमानलाई पुरोहितले हात्ती दान दिए भने पुरोहितका लागि त्यो घाँडो हुन्छ, पाल्न सक्ने हैसियत हुँदैन। अहिले देशका लागि यी आधा दर्जन जहाज पुरोहितलाई दिएको हात्ती जस्तै हो, राख्दा पनि घाटा र उड्दा पनि घाटा नै छ। तर यत्तिको कुरा जान्दा जान्दै सबैको आँखामा खुर्सानी हालेर ल्याउने सरकार र नेपालका लागि ठिक भनेर कागजी घोडा मिलाउनेहरूलाई अख्तियारले कठाल्नो समात्न बाँकी र विलम्ब गर्नु हुँदैन। चिनिया जहाजको बिक्री मूल्य निर्धारण गर्न छनौट भएको अमेरिकी कम्पनी एभिएसन एसेट म्यानेजमेन्ट इन्टरनेसनलले मूल्याङ्कनपछि बिक्री मूल्य निर्धारण गर्दा यी जहाज टुक्र्याएर पाट पूर्जा बिक्री गर्दा पनि करिब 38 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ, जबकि यसको वार्षिक खर्च व्यवहार नै 20 करोड छ। वाइड बडी धमिजा लाउडा काण्डका बीचमा माओवादीको चिनिया जहाज काण्ड थपिएको छ। देशको अर्थतन्त्र प्वाल पार्ने मतियारदेखि योजनाकार सबैलाई कानुनी दायरामा ल्याएर पाता कस्न अब पनि विलम्ब गर्नु हुँदैन। ट्रम्पको आप्रवासी फर्काउने अभियानले 20,000 नेपाली जोखिममा रहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अमेरिका पुग्ने एउटा बाटो छ, भिजिट भिसामा दुबई, त्यसपछि Moscow, Bogota, Bolivia, Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala, Mexico र यिनै छेउछाउका देश हुँदै अहिले नेपाली युवाहरू अमेरिका पुगिरहेका छन्। यिनै देशहरूलाई अवैध रूपमा पार गर्दै अमेरिका छिर्ने बाटोलाई सबैभन्दा धेरै रुकुम र त्यसपछि दाङ हुँदै देशका विभिन्न भागका अमेरिका बासिने युवाहरूले तल्लो बाटो बनाएका छन्। यसरी नेपालीहरूलाई मानव तस्करीको जालोले 32 देखि 80 लाखसम्म लिएर अमेरिका पठाइरहेको छ। यो धन्दा नेता सांसद हुँदै बिचौलियाहरूको नेक्सस रहेको छ यो धन्दामा। तर यसरी पुगेकाहरूलाई समेत अब अमेरिकाले नछोड्ने भएको छ। अर्थात् राष्ट्रपति ट्रम्पको शासन सुरु भएपछि अवैध आप्रवासीहरूलाई फर्काउन थालिएको छ, जसमा नेपालीहरू पनि छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
डोनाल्ड टुमटुमले धुम मचाएर विश्वभरका आप्रवासीहरूलाई फर्काउन थालेपछि अवैध रूपले तल्लो बाटो हुँदै अमेरिका गएका नेपालीहरू पनि तनावमा छन्। यसले तल्लो मथिल्लो गाउँबाट टोलै रित्याएर अमेरिका भाँसिएका कसैको पनि कल्याण हुने छैन। ट्रम्पको सरकार बन्न बित्तिकै अवैध आप्रवासीहरूलाई फर्काउन अभियान चलाए। बिहिबार मात्रै 538 जना आप्रवासीहरूलाई पक्राउ गरी आफ्नै सैन्य विमान मार्फत डिपोर्ट गरियो। मूलत अमेरिकामा बढिरहेको अवैध आप्रवासनको प्रवेशलाई रोक्नका लागि ट्रम्पले चालेको यो निर्मम कदम थियो। त्यसको मारमा नेपालीहरू पनि परेका छन्, जसले 80 लाखसम्म बुझाएर देश छोडे। अब उनीहरूमा के होला भन्ने तनाव उत्पन्न भएको छ।
We're getting the bad, hard criminals out. These are murderers. These are as bad as anybody you've seen. We're taking them out first.
अहिले विश्वभरका झन्डै 1 करोड 10 लाख अवैध आप्रवासीहरूले अमेरिकामा बसोबास गरिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। सन् 2022मा यो सबैभन्दा धेरै 1 करोड 11 लाख थियो, जुन नेपालको जनसङ्ख्याभन्दा झन्डै आधा सङ्ख्या हो। अहिले ट्रम्प सरकारले फर्काउन थालेपछि कुन देशका कति अवैध आप्रवासीहरू छन् चासोको विषय बनेको छ। अमेरिकामा सबैभन्दा धेरै मेक्सिकोका 40 लाख आप्रवासीहरू अवैध रूपमा बसोबास गरिरहेका छन्। दोस्रोमा एल साल्भाडोरका 7,50,000 छन्। तेस्रोमा हाम्रै छिमेकी मुलुक भारतका 7,25,000 छन्। त्यसपछि क्रमशः ग्वाटेमालाका 6,75,000, होन्डुरसका 5,25,000, भेनेजुएलाका 2,70,000 र नेपालका 2,50,000 आप्रवासीहरू छन्। तर गैर आवासीय नेपाली सङ्घका अनुसार कति नेपाली अवैध रूपले बसोबास गरिरहेका छन् एकिन तथ्याङ्क छैन। तथापि ठूलो सङ्ख्यामा नेपालीहरू बसोबास गरिरहेको र त्यसमध्ये फर्किनेहरूको सूची पनि ठुलै रहेको देखिन्छ, जो राष्ट्रपति ट्रम्पको यो नीतिले रेड जोनमा परेका छन्। एक अमेरिकी पत्रिका नेपोका अनुसार 1365 नेपाली तत्काल फर्काउने सूचीमा छन्, जो कानुनी आधार बिनै बसिरहेका छन्। सन् 2015 को जुन 24 पछि अमेरिका जानेहरू सबैभन्दा बढी जोखिममा छन्। त्यसबाहेक यसअघि नै 3000लाई डिपोर्ट गर्नुपर्ने अमेरिकी अदालतको आदेश छ। 7500 नेपाली टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा छन्, जो जुन 24 2025सम्म मात्रै मान्य हुने भनिएको छ। यदि यो खारेज भएको खण्डमा आगामी 6 महिनाभित्र 3000 नेपाली फर्किनेछन्। त्यसबाहेक अहिले पनि 20,000 नेपालीहरूको शरण लिएर बस्न पाऊँ भन्ने मुद्दा चलिरहेको छ। यदि उनीहरू अवैध भएको ठहर भए 20,000 पनि फर्किने जोखिममा छन्। यो न्युज पोर्टलका अनुसार हालसम्म 2 लाख नेपालीले ग्रिन कार्ड पाएको उल्लेख छ। 87,000 नेपालीहरूले अमेरिकी नागरिकता प्राप्त गरेका छन्। अहिले अवैध आप्रवासीहरूलाई फर्काउनका लागि ट्रम्पले 20 जनवरीमा शपथ खाए लगत्तै कार्यकारी अध्यादेशमा हस्ताक्षर गरे। लगत्तै अवैध आप्रवासीहरूलाई धमाधम पक्राउ गर्न थालियो। बिहिबार मात्रै 538 जना पक्राउ परे। त्यसमध्ये केही अपराधमा संलग्न आप्रवासी पनि थिए। ती आप्रवासीहरूलाई अमेरिकाले आफ्नै सैन्य विमान मार्फत उनीहरूको देश फर्काएको छ। आप्रवासीहरूलाई फर्काउन वा प्रवेशमा रोक्नकै लागि दक्षिणी सीमामा सङ्कटकाल घोषणा गरिएको छ। अहिले त्यहाँ 1500 सैनिक तैनात छन्। थप 10,000 खटाउने तयारी छ। आप्रवासीलाई फर्काउने क्रमको सुरुवात California, New Jersey, Texas, New York, Florida, Colorado, Illinois र मेरील्यान्डमा बसोबास गरिरहेका आप्रवासीबाट सुरु भएको छ। त्यसपछि बिस्तारै अन्य राज्यमा समेत अभियान चल्नेछ। ट्रम्पको यो घोषणासँगै भारतले भने आफ्ना 18,000 अवैध आप्रवासीहरूलाई पहिलो चरणमा फिर्ता ल्याउने तयारी थालेको छ। हुन त यसअघि पनि अमेरिकाले अवैध आप्रवासीहरूलाई फर्काएको थियो। 192 देशका 2,71,000लाई डिपोर्ट गरिएको तथ्याङ्क छ। त्यसमा भारतका 1500 बढी र नेपालका 57 जना थिए। तर नेपालीहरूको बुद्धि भ्रष्ट भएर हो कि देशमै भ्रष्टहरू धेरै भएर हो, अहिले देश छोडेर अमेरिका भासिनेहरूको सङ्ख्या धमाधम बढ्दैछ। त्यसमा पनि गाउँै रित्याएर इलिगल अर्थात् तल्लो बाटो हुँदै अमेरिका पुग्नेहरूको अत्यास लाग्दो अवस्था छ। सिआइजेले गरेको खोजमा 2 दशक अघिसम्म अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाउने रुकुमको सिङ्गो गाउँ नै अमेरिका भाँसिएको तथ्य सार्वजनिक भएको थियो। रुकुम पूर्वको तक गाउँमा 425 घरधुरी छन्। त्यसमा आधा गाउँका प्रत्येक घरबाट एकजना विदेश गएका छन्। रुकुमकै सिस्ने, मुसिकोट लगायतका गाउँहरू पनि अहिले अमेरिकी सपनाकै कारण रित्तिँदै गएका छन्। 32 लाखदेखि 80 लाखसम्म बुझाएर युवाहरू हिँडिरहेका छन्। रुकुमपछि सबैभन्दा धेरै दाङको तुलसीपुर र घोराईका युवाहरू छन्।
अहिले तपाईहरुले देख्नुभयो, अमेरिकामा राष्ट्रपति ट्रम्प भइसकेपछि एउटै आदेशले हजारौं मान्छेहरूलाई त्यहाँबाट विस्थापित गर्ने प्रक्रिया सुरु भएको छ। कति बेला हजारौं नेपालीहरू फर्केर नेपाल आउनु पर्ने हो। मध्यपूर्वमा कति बेला ठुलो लडाईँ भड्किएर सबै नेपालीहरू फर्किनु पर्ने टुङ्गो छैन। त्यसकारण हामीले हाम्रै देशमा पौरख गर्न, हाम्रै देशमा काम गर्न सिकाउँ।
मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार आर्थिक वर्ष 2075-76 पछिका 5 वर्षमा अमेरिकाबाट 174 पुरुषसहित 178 जना डिपोर्ट भएका छन्, जसमध्ये सबैभन्दा धेरै 49 जना रुकुमका र 37 जना दाङका छन्।
अमेरिकाबाट डिपोर्ट हुने युवाहरूका अनुसार उनीहरू अनेकौं हन्डर खाएर रित्तै फर्केका मात्रै छैनन्, औसतमा प्रति व्यक्ति 60 लाख रुपैयाँसम्म गुमाएका छन्। कतिको बीचमै ज्यान गएको छ। श्रीमानको तस्बिर देखाइरहेकी यी महिला हुन् गीता बोहरा। रुकुम बाफीकोटका रूपक तल्लो बाटो हुँदै अमेरिका जाने भए। सबैतिरबाट बच्दै कोलम्बिया पुगेका उनको समुद्रमा डुङ्गा दुर्घटना हुँदा ज्यान गयो। उनीसहित ज्यान गुमाएका 12 मध्ये 6 जना नेपाली थिए। यसरी नेपालका विभिन्न ठाउँबाट अमेरिका पठाउने गिरोह नै सञ्चालित छ। त्यही मानव तस्करीको जालोमा परी युवाहरू धमाधम अमेरिका पलायन भइरहेका छन्। तर दुःखका सय जङ्गार तर्दै अमेरिका पुगेकाहरू पनि ट्रम्पको यो नीतिले अब कर्ण घाटको हुने सम्भावना छ। ट्रम्पको यो निर्णयपछि विश्वभरबाट अवैध ढङ्गले प्रवेश गर्न खोज्नेहरू सयौं पटक सोच्न बाध्य बन्दैछन्। मानव तस्करहरूको खल्लीबल्ली भइरहेको छ। फर्काउने काम सहमति र सम्झौता मार्फत भइरहेको छैन। अमेरिकी सैन्य जहाजमा हुल्लिन्छ र त्यो देशको एयरपोर्टमा लगेर झारेपछि जहाज फर्किन्छ। कोलम्बियामा आप्रवासी बोकेर गएको जहाज ल्यान्ड गर्न नदिएपछि उब्जिएको सङ्कट पनि केही घन्टामै मिलाएर आप्रवासीहरूलाई फर्काइयो। आएको एक हप्ता भएको छैन, ट्रम्पको रफ्तारलाई हेर्दा अवैध आप्रवासीहरू सबै फर्किने पक्का पक्की बन्दैछ, जसको जोखिममा अमेरिकामा बसोबास गरिरहेका झन्डै 3 लाख मध्ये 20,000 नेपालीहरू परेका छन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।